हिजो कुनै बेला निरङ्कुशताको हुकुमी चल्थ्यो, फलानालाई थुन, फलानालाई निकाल, फलानालाई बलुवा गर, फलानालाई सरुवा गर भन्ने किसिमको हुकुमी शासन चल्थ्यो। त्यो हुकुमी शासनको विरुद्धमा लडेर जनताको शासन स्थापित गरेका हौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताको अधिकार, जनताको आवाजहरू बोलिन पर्छ र 10 वर्ष लाएर अरबौँ खर्च गरेर बनेको संविधान अनुसार यो देशको प्रणालीहरू चल्न पर्छ भन्ने हिसाबमा यो विधिको शासनको पक्षमा छौँ। आज निष्पक्ष रूपले छानबिन गर्छ र कुनै किसिमको हाम्रो नेताहरूमा त्यस्तो किसिमको कुनै बेठिक तरिकाको कैफियत देखिन्छ भने कारबाहीको लागि कसैले रोक्नेवाला छैन, तपाईँहरूले गर्दा हुन्छ। तर स्टन्टबाजी गर्नको लागि, आफ्नो इगोको तृप्ति गर्नको लागि यो किसिमका गरिएका गतिविधिहरू, यो किसिमका गरिएका गैर राजनीतिक र प्रतिशोधपूर्ण गतिविधिहरूको खेद प्रकट गर्न चाहन्छौँ। र आज सबै तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कोही पात्रको विषयमा आज तपाईँहरूले भनिरहेका कुरा, कोही पात्रका विषयमा राज्यले गरिरहेको कुरा साँच्चीकै कानुन सम्मत छ, कानुनका विधि अनुसार छ। गौरी बहादुर कार्कीले बुझाएको प्रतिवेदनमा उनले सबैभन्दा अगाडि एउटा किसिमले आफूले ट्विटहरूबाट, सामाजिक सञ्जालबाट एउटा फैसला सुनाइसकेको एउटा विवादित मान्छेलाई जबरजस्त रूपमा चाहिँ त्यहाँबाट उसलाई त्यो समितिको संयोजक बनाएर जुन किसिमको एउटा नियोजित रूपमा यो किसिमको 23 गतेको घटनालाई एउटा प्रणालीगत किसिमले 23 गतेको घटनालाई चाहिँ एउटा नियोजित रूपमा त्यसलाई दोषी देखाउने, 24 गते हाम्रो देशको पुर्खौँका मान्छेहरूले एउटा सम्पदा सिंहदरबार जस्तो एउटा पवित्र सम्पदालाई आगो झोस्नेहरू ती नेपाली हुन् कि को हुन्? तिनी नेपाली हुन् कि होइनन्?